हाम्रो आफ्नो रक्षा आफै र आफ्नो वडाको सुरक्षा हामी आफै गरौँ भन्ने उद्देश्य राखेर चाहिँ विभिन्न ठाउँमा ग्रुप डिभाइड गरेर र हामीले जहाँसम्म लाग्छ यो चाहिँ नि यो आन्दोलन भएका कारणले होइन, अब आन्दोलन हुँदा पनि नहुँदा पनि हाम्रो आफ्नो ठाउँको आफ्नो टोलको गस्ती हामी आफैले गर्ने, कहाँ कहाँ के अप्ठ्यारा परेका छन् सबैलाई, मान्ने महेन्द्र पुलमा भएको व्यक्ति र बस पार्कमा कसैलाई समस्या पऱ्यो हाम्रो स्थानीयलाई भन्दा पनि हामी बस पार्क पनि पुग्न पऱ्यो र बस पार्कको चाहिँ गैरबाटमा पर्दा गैरबाटमा पनि पुग्न पऱ्यो। यसै गरी विभिन्न ठाउँमा चिप्लढुङ्गामा पर्दा होइन, गणेश टोलमा, रामकिनमा जहाँ पर्दा पनि हामी हाम्रो वडाको सुरक्षा हामी आफै गर्छौँ भन्ने एउटा प्रण राखेर आज मैले यो 5वटा समूह प्रस्ताव गरेको छु र यसमा तपाईँहरूले थप यहाँहरूको राय सल्लाह अनुसार फेरि पुनः पनि हामीले यसलाई अगाडि बढाउन सक्छौँ। म अहिले तपाईँहरूले भन्नु चाहिँ म कुनै पार्टीको अध्यक्ष होइन कि म तपाईँहरू सम्पूर्णको वडा अध्यक्ष हो। म साझा व्यक्ति हो। साझा व्यक्तिको रूपमा मैले काम गर्न अगाडि बढ्नुपर्छ। काम गर्ने सन्दर्भमा केही कमी कमजोरी हुन सक्छन्, त्यो कमी कमजोरीलाई तपाईँहरूले चाहिँ अलिकति उमेरमा म सानो भयो भने तपाईँहरूले फिडब्याक दिने, तपाईँहरूको सल्लाह सुझावका आधारमा अगाडि बढ्ने, यहाँ भएका रीतिरिवाज रहन सहन होइन के कस्ता चाहिँ हाम्रा चाहिँ हिजोदेखि परम्परागत ढङ्गले हामीले चाहिँ मान्दै आएका विभिन्न चाहिँ चाडपर्वदेखि यहाँ गर्नुपर्ने विकास निर्माण लगायतका काममा तपाईँहरूको सल्लाहमा हामीले तपाईँहरूलाई कतिलाई धेरैलाई याद छ कि छैन, हामी आइसकेपछि हामीले टोल विकास संस्थालाई अत्यन्तै क्रियाशील गराउनुपर्छ, आमा समूहलाई क्रियाशील गराउनुपर्छ, विभिन्न सामाजिक सङ्घ संस्थालाई क्रियाशील गराउनुपर्छ भने हामी दिनरात लागेका छौँ। वडाले गर्ने काममा हामी किन वडाको चाहिँ हामी समिति बनाएर हिँड्नुपर्ने, के गर्नुपर्ने भन्ने पनि लाग्ला। यो हामी सबैको साझा कुरा हो। सबै तपाईँहरूको सहभागिता रहेर चाहिँ विकास निर्माणदेखि हरेक गतिविधिमा भयो भने हामीले गर्ने काममा पारदर्शीका कुराहरू हुन्छन्, हामीले गर्ने तपाईँहरूको सेवा चाहिँ चाँडो पुग्ने कुरा हुन्छन्। यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ सबैले चाहिँ आफ्नो सुझाव सल्लाह दिनु होला। यसरी ग्रुप बनाएर र कसरी कसरी यसलाई प्लानिङ गरेर अगाडि बढ्दा राम्रो हुन्छ। केही समाजमा घटेका जस्ता घटनाहरू तत्काल केही घट्यो भने तपाईँ हामी नै त्यहाँ अगाडि पुग्ने गरी होइन, अनि हामीहरू चाहिँ सदस्यहरू हुनुहुन्छ, सदस्यहरूलाई एक एक भागको चाहिँ भेगको चाहिँ हामीले जिम्मा लगाएर तपाईँको जुन जुन ग्रुप बन्छ त्यो ग्रुप अन्तर्गतको सदस्यहरूले पनि त्यसलाई मोनिटर गर्ने गरी त्यो ग्रुपहरू क्रिएट हुनेछ। यसमा आफ्ना धारणाहरू मैले अघि नै भने हाम्रो वडाको सुरक्षा हामी गर्छौँ, हाम्रो आफ्नो सुरक्षा हामी आफै गर्छौँ, हाम्रो टोलको हाम्रो समाजको सुरक्षा हामी आफै गर्छौँ भन्ने उद्देश्य नै लिएर आज यो चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई यहाँ हामीले निमन्त्रणा गरेका छौँ। र यसमा जे जस्तो अप्ठ्यारो सुख दुःख, दुःखमा नि साथ दिने सुखमा नि साथ दिने हिसाबले चाहिँ अगाडि बढ्ने हो। र मैले भनेको छु सार्वजनिक सम्पत्ति जल्नु भनेको तपाईँ हाम्रै सम्पत्ति जल्नु हो र अहिले सार्वजनिक सम्पत्ति जल्यो होला, अब फेरि भोलि गएर चाहिँ तपाईँले अहिले विभिन्न मिडियामा सोसियल मिडियामा पनि देख्नु भएको छ कि अराजक गतिविधिहरू हुन थालेका छन् होइन, सरकारी संयन्त्रहरूलाई पनि नमान्ने खालका किसिमका गतिविधिहरू बढिरहेका छन्। र त्यस कारणले गर्दा जति पनि कागजपत्रहरू जले सबै जले भोलि गएर त्यसले दुःख पाउने हामीले नै हो, दुःख पाउने पब्लिकले नै हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई हामी नबुझ्नेलाई पनि बुझाउन जरुरी छ होइन। कतिपय केही कहीँ हामी यो कस्तो हुन्छ भने समाजमा यो इगो लिएर रिस लिएर काम गरेर केही छैन, सधैँ मान्छे चाहिँ एकदम अझ अजम्बरी हुँदैन, एक दिन मरेर जाने नै छ। सब हामी जहिलेसम्म रहन्छौँ तहिलेसम्म सत्कर्म राम्रो राम्रो कार्य गरियो भने समाज सेवा गरियो भने सबैलाई राम्रो पनि हुन्छ भन्दै अब मैले धेरै बोल्नु हुँदैन, यहाँहरूका राय सल्लाहका सुझाव यहाँहरूले क्रमैसँग चाहिँ दिनु होला र त्यसपछि हामी एउटा निष्कर्षमा गएर अनि यो चाहिँ आजको छलफललाई हामी टुङ्ग्याउँछौँ।
जेनजी समूहको नाममा विभिन्न अरू राजनीतिक दलदेखि लिएर अथवा विभिन्न अपराधिक मानसिकता भएका चोर लुटेरा डाँकाहरूले अब यसको फाइदा उठाए। अब हामीले प्रत्यक्ष हिसाबमा देख्न सक्छौँ, पोखरा महानगरपालिकाका 33वटा वडा मध्ये 26वटा चाहिँ पूर्ण हिसाबमा जलेको छ र बाँकी केही वडाहरू बाँकी छन्। त्यो बाँकी रहेको वडाहरू केही वडामा चाहिँ तोडफोड गर्न आउने बेलामा त्यहाँको आमा समूह अथवा स्थानीयवासीहरू अगाडि उभिदिनु भयो, यो हाम्रो सम्पत्ति हो होइन, यसलाई चाहिँ जोगाइदिनुपर्छ भनेको कारणले गर्दाखेरि कतिपय वडामा चाहिँ केही उच्च पदस्थ व्यक्तिहरूको फोटोहरू मात्र तपाईँको चाहिँ जलाइएर कार्यालयहरू चाहिँ त्यत्तिकै छोडिएको पनि अब हामीलाई थाहा छ। र त्यो दिनको परिस्थिति के थियो भन्दाखेरि चाहिँ अब शीतल निवासमा कमसेकम 1500 जना सुरक्षाकर्मीहरू रहन्छन्। शीतल निवासै फोडियो, उता सिंहदरबार जलाइयो, यो यता गरियो, यो यता गलियो, यो यता गरेका छन्। हाम्रो त पोखरा महानगरपालिकामा त झन् डोजर आतङ्क, डोजर लिएर हिँडेछ, तपाईँको चाहिँ कहाँ कसले गर, तपाईँको चाहिँ कसको घरमा आएर हान्छ। यहाँ त सबैभन्दा ठुलो कुरा भनेको जीवधानको सुरक्षा हो। त्यो दिनको परिस्थिति यस्तो थियो कि हामीले आकलन गर्नै सकेका थिएनौँ। त्यो 2 घन्टाको समय न सरकार थियो, न तपाईँको चाहिँ कुनै संयन्त्र थियो, न दमकल थियो, न एम्बुलेन्स थियो। मान्छे बिरामी भयो भने पनि हस्पिटल कसरी लैजाने, कसरी बाँच्ने भन्ने हामी चाहिँ त्यो भयावहमा चाहिँ हामी गुज्रेर आएका थियौँ। र तपाईँको चाहिँ अब यति हुँदाहुँदै पनि अब कमसेकम अब हामीले चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो यो भेलाको कारण के भन्दा यो कुनै तपाईँको राजनीतिक दलको आन्दोलनको विरुद्धमा, कुनै तपाईँको चाहिँ कुनै समूहको चाहिँ जस्तै जेनजीको विरुद्धमा यो चाहिँ होइन। हाम्रो यो यसको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ हामी आत्मरक्षा अथवा आफ्नो चाहिँ सुरक्षाको लागि अथवा चाहिँ हामी वडावासी हाम्रो वडाको लागि चाहिँ हामी एकजुट भएर तपाईँको चाहिँ यो आन्दोलनको नाममा चाहिँ विभिन्न लुटपाटहरू, तपाईँको चाहिँ चोरीहरू, आगजानीहरू जस्ताहरू गर्ने चाहिँ तत्त्वहरू आइहाल्यो भने हामी चाहिँ आफ्नो हिसाबले चाहिँ हामी तत्पर हुनुपर्छ र हामी वडा जोगाउन अथवा वडावासी, किनभने हाम्रो वडामा चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि छ। मुख्य भनेको तपाईँको चाहिँ व्यापारिक हब पनि हो, चिप्लोढुङ्गा महेन्द्रपुरदेखि लिएर अब यहाँ त के छ भने कुनै समूह आएर पसल फोरेर लुटेर लिएर गयो भने हेरेर बस्ने अवस्था बाहेक केही पनि थिएन। र अझै पनि भोलिको चाहिँ 23 गते चाहिँ अब जेनजी पनि विभिन्न समूहका छन्, उहाँहरूको शान्तिपूर्ण आन्दोलन हुनुभएको छ। तर यो आन्दोलनको फाइदा उठाएर विभिन्न राजनीतिक दलदेखि लिएर अब अर्को कुरा भनेको के छ भन्दाखेरि प्रहरीसँग अथवा चाहिँ सेनासँग लुटिएका हतियारहरू बाहिर छन्, हो, ती हतियारहरू बाहिर छन्, प्रहरीका पोसाकहरू बाहिर छन्। भोलि प्रहरीको वर्दी लाएर अथवा चाहिँ त्यही हतियार लिएर आएर मान्छेले चाहिँ अब त्यसलाई मिसयुज गर्न पनि सक्छ। यस्ता चिजहरूमा चाहिँ हामी सचेत हुनुपर्छ र हामी चाहिँ वडावासी चाहिँ अब हामी विभिन्न चरणमा चाहिँ अब अथवा चाहिँ विभिन्न टोलमा चाहिँ हामी सेक्टर सेक्टर वाइज गरेर गर्छौँ। यो हामी चाहिँ विशुद्ध आन्दोलनको विरुद्धमा चाहिँ हाम्रो यो चाहिँ हुँदैन। भोलि यस्ता आपराधिक मानसिकता भएका मान्छेहरू घरमा आए, लुटपोट गर्न आए, हाम्रो कार्यालय अस्ति भर्खरै तपाईँको चाहिँ डढेर अब हामीले चाहिँ भर्खरै तपाईँको यसो टेक्न मात्र लागेको छौँ, हामी अझै पनि राम्रो चाहिँ हिँड्न सकेको छैन कार्यालय। किन भन्दाखेरि अब तपाईँको अहिले वडामा सेवाग्राही हुनुहुन्न, किनभने मालपोत बन्द छ, तपाईँको अदालत बन्द छ, अब सिडिओ कार्यालय लगभग लगभग धेरै चिजहरू चाहिँ आंशिक हिसाबमा सञ्चालन भए पनि पूर्ण हिसाबमा चाहिँ हाम्रो सम्पूर्ण कामहरू हुन सकेको छैन, होइन। यो बिचमा आएर फेरि आएर कुनै समूहले आएर फेरि फोर्तेला अरे, त्यो भएको भएर विभिन्न हाम्रो चाहिँ स्कुलहरू हामीसँग सङ्घ संस्थाहरू विभिन्न छन्। वडा नम्बर 4 मा भएको सम्पत्ति भनेको सबै हाम्रो सम्पत्ति हो। यसलाई चाहिँ जोगाउनको लागि अब भोलि तपाईँको प्रशासन भनेर भनिराख्दाखेरि हाम्रो वडा नम्बर 4 मा जिल्ला प्रहरी कार्यालय थियो। जिल्ला प्रहरी कार्यालयमा त्यत्र प्रहरी हुँदाखेरि अब जिल्ला प्रहरी कार्यालय नै तपाईँको जोगाउन सक्ने कन्डिसन पनि रहेन। किन भन्दाखेरि अब उहाँहरूलाई पनि आदेश चाहिने रहेछ, होइन, उहाँहरूले आफूले आफूलाई तपाईँको आदेश कुर्नुपर्ने रहेछ भने हाम्रो लागि चाहिँ तपाईँको चाहिँ कसैले पनि कुरिदिनेवाला पनि छैन। हामी एकजुट भएर यस्ता आपराधिक मानसिकता अथवा उच्छृङ्खल भएका चाहिँ गतिविधिहरू हुन लाग्यो भने चाहिँ यसको प्रतिकारको हिसाबमा चाहिँ हामी वडावासी हामी एकजुट भएर चाहिँ टोलमा भयो भने टोल टोलको समन्वय हुन्छ, नत्र वडामै भयो भने पनि सबै हाम्रो वडा त सानो छ, हामी 15 मिनटमा पनि तुरुन्त जम्मा हुन सक्छौँ। त्यसरी चाहिँ एउटा चाहिँ समूह एउटा चाहिँ यसरी बनाएर अथवा चाहिँ आफ्नो राय यसलाई के गर्दा उपयुक्त हुन्छ अथवा यहाँहरूले चाहिँ सुझाव दिइदिनु भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी त डरायो नि त बाहिरै निस्किनुहुन्न रहेछ, मार्ने रहेछन् काट्ने रहेछन् भनेर हामी झ्याल ढोका थुनेर मात्र बस्ने भयो। झ्यालबाट यसो खोलेर हेर्ने, जहाँ चाहिँ आगो लगाइदिएको पुत्याइदिएको छ होइन। त्यस्तो भएपछि कोही बाहिर निस्किने गतिविधिको थिएनौँ हामी त्यो बेला चाहिँ, होइन। अब यसरी निस्किनुपर्छ भनेर अब यसरी लड्नै जानुपर्छ भन्ने पनि क्षमता हामीसँग भएन। अघिल्लो दिन त्यो नभनिदिए भए त्यो पनि हेर्नसँग निस्किन्थ्यौँ कि के गर्थ्यौँ। त्यस्तो अभियान भयो। राति त्यत्रो 1500 थियो होला पुलिस, त्यहाँ 5-6 हजार पुलिस थियो होला। पुरै त्यो पार्टी कार्यालय जलाएपछि ती पुलिस निलै भएर त्यो हल सब भरेर बसेको थियो बिचरा। लड्न पनि अति लडे, अति त्यो तेर ग्यास हाम्रो घरदेखि ग्वार ग्वार गुर गुर बसी खाने भएन। त्यत्रो जनालाई त उहाँहरूले हात उठाएर हतियार बुझाएर वर्दी जति कोही लाएर हिँडेछन्, कोही नाङ्गै हिँडेछन्, कोही पट्टुसित छन्, त्यो मैले बिहोरेँ क्या। भनेपछि त्यस्तोसम्म नरेर उहाँहरू हिँड्न सक्नुभयो, हिँडाउनु सक्यो भने हामी निस्केर जोगाउन सक्ने स्थिति त मैले देखेको थिइनँ। त्यही पनि कति ठाउँमा त जम्मै एकजुट भएर निस्केर बिन्ती भाउ गरेर नमस्ते गरेर कतिहरूले जोगाउनुपर्छ, उहाँहरूलाई धन्यवाद। हामी त त्यो देख्दा त म त घर मेरो जिपार्कको आडामा 11-12 बजे आगो लगाइदियो। हेर्नुहोस् मेरो ज्यान कामेर थुरथुर छु। 27-28 जना महिला परेर पुलिसहरू थिए, कोही रगतै भएर आएछन्, कोही नाङ्गै आएका छन्, कोही वर्दी खोलेर बारीमा लुकाएका छन्। त्यस्तो गरेर मैले संरक्षण गरेँ होइन। गरेपछि त्यस्तो हालतमा थियो भने हामी निस्केर हामीले दिउँसै भएको हुनाले सकिन्थ्यो कि त्यहाँ त 11 बजे लगाइदिएको आगो हेर्नु। जब आर्मीले घोषणा गरेपछि सास फेरेपछि आर्मी आए, आर्मी आएर दमकल लिएर आएपछि मलाई बल्ल मैले सास फेरिकौँ क्या। म त्यही दिन मर्छु भने मलाई छिमेकले घर आगो लगाए छोडिदे, आइज ज्यान जोगाएपछि जे हुन्छ हुन्छ आइज पनि भन्नुभएको थियो। मैले भने सके पानी हालेर निभाउँछु घर, नसके यही घरभित्र आमा छोरा मरेर डढ्छन्, म आउन सक्दिनँ घर छोडेर भनौँ पनि मैले भनेको क्या। त्यतिसम्म भएको बेला हो क्या यो। ल यो जेनजी सेनजी भन्दा पनि हामीलाई त यो अरू नै उग्र रूप भएर हिँडेर गरेको काम हो यो चाहिँ। मलाई पनि विश्वास लाग्छ यसमा त। यत्र बच्चाले त्यसरी आगो लाउने क्षमता आउँछ? खुकुरी खुर्पा लिएर दुख्न सक्छ? हाम्रो छोरा त्यत्रो हामीले हुर्काएको होइन भनेपछि अरू नै अराजक भएर हिँडेका हौँ। यसमा के हो कसो यो चाहिँ अब राज्यले छानबिन गर्ला, हामीले सकिँदैन होइन। कुन ठाउँमा त यो वडा हाम्रै हो, हामीले बनाउनु पर्छ भन्ने अभियान चलाएर सबैजनाले जे सक्नुहुन्छ त्यो सहयोग गरेर वडा बनिसकेको पनि छ डढेको ठाउँमा। भने हामीले पनि के गर्न सकिन्छ, वडा त हाम्रै हो, कागजपत्र डढेर गए पनि हामी डढेको छैनौँ, वडा डढे पनि हामी डढेका छैनौँ भनेर हातमा हात मिलाएर अब वडामा सहयोग गरौँ। हाम्रो वडा, हामी वडावासी यत्रोजनाले अलिअलि गरे पनि राहत पुग्छ, कोहीले के सकिन्छ टोलबाट होइन संस्थाबाट, त्यसरी सहयोग गरौँ भन्दै।
आन्दोलन भनेको अब हाम्रो छोराछोरीको आन्दोलन भनेको यस्तो विध्वंस गर्लान् जस्तो हामीलाई पनि लागेको थिएन। तर यसमा अरू नै पार्टीहरू अब राजनीति संरक्षण राजनीतिहरू पसे कि के पसे, अब उनीहरू नै जानु, उनीहरूले यस्तो गतिविधि गरिदिए है। त्यसमा त साह्रै दुःखद घटना घट्यो। त्यसमा हामी पनि अगाडि बढ्नै सकेनौँ। त्यसमा पनि अब हामीलाई कतिपय पुरुषहरूले, दुई चारजना पुरुषहरूले पनि साथ सहयोग दिनुभयो भए सायद हामी पनि त्यो दिन तयार हुन्थ्यौँ। म पनि आएको हेर्न त ल यस्तो भयो भन्दा आउँदा हामीलाई जाने आँटै आएन। उनीहरूको हातमा हात हतियार छ, आफू त खाली हात आइएछ होइन। त्यसले गर्दाखेरि अगाडि गएर हामीले छेक्न पनि बिन्ती गर्न पनि सकेनौँ। उनीहरूको हातमा हतियार छ, हामीसँग खाली छौँ। हामी महिला त्यसै त अब डरायौँ। तर यहाँ हेर्दाखेरि त्यो बेला यो स्थिति हेर्दाखेरि सबै यहाँका बासिन्दा कुना कुना छेउछेउ आफ्ना आफ्ना घरका लाइन बार्तलीमा देखिनु भयो। कोही कोहीजना मात्रै यताउता हुनुभयो, ओडातिर पनि देखियो। तर प्रायः जसो सबै बाहिरकै मान्छे र यो जुन भाडामा बस्ने हुनुहुन्छ नि उहाँहरू नै हुनुहुन्थ्यो। हामी यहाँको बासिन्दा त कोही पनि थिएन भने नि हुन्छ कि फाटाफुट्टा मात्रामा मात्रै थियौँ। ती मात्रै भए पनि हामी पुरुषहरू दुई चारजनाले ल हिँडौँ हामी सहयोग गराउँछौँ साथ दिनुभएको भए सायद हामी पनि दुई चारजना महिलाहरू उठेर अलिअलि अलिअलि जल्दाखेरि पनि अलिकति छेक्न पायो भने अलिकति त अझै पनि त रहन्थ्यो, साह्रै तोडफोड पनि हुन्थेन। त्यो पनि गर्न सकिएन, ठिकै छ, केही भएन। अब विगतको कुरा नकोट्याउँ। अब भोलि जुन जेनजी भने अब कस्तो खालको जेनजी निस्किन्छ त्यो पनि थाहा हुन्न। अब भोलिकै गतिविधिले देखाउँछ। त्यसले गर्दाखेरि जुन वडा अध्यक्षले ग्रुप बनाइदिनु भएको छ त्यो ग्रुपमा अब हामी एउटा यो जुन चारजनाको ग्रुप बनाउनु भएको छ त्यो अब हामी एकमुष्टै एउटा ग्रुप खोलेर त्यसमा केही भयो भने यसो सूचना प्रवाह हुने बित्तिकै त्यो सबै ग्रुपका मान्छे जुन भए पनि के अध्यक्ष नै हो सचिव नै हो उनै एक्टिभ हुनुपर्छ भन्ने नगरौँ के। जुनले थाहा पाउँछ उसले एकअर्कालाई खबर भन्ने बित्तिकै सबैजना उपस्थित भइदिनु पर्यो के। होइन यो समूहको यो संस्थाको फलानु अध्यक्ष नै जान्छ फलानु सचिव नै जान्छ भनेर हामी नबसौँ कि हाम्रो टोल हाम्रो वडाको रक्षा गर्नका लागि हामी सम्पूर्णले एउटाले समाचार सम्प्रेषण हुने बित्तिकै हामी सबैजना एकजुट भएर कहाँ जानुपर्छ। अब होइन हाम्रो गैरपाटनमा मात्रै यस्तो भयो भनेर हामी यहीँको मात्रै नगरौँ कि हामी 4 नम्बर वडालाई नै सुरक्षा दिने काम गरौँ।
अब यसलाई भोलिका दिनहरू पनि यस्तै भयो भने हामी कसरी सतर्क सजग रहने भन्ने कुरा हाम्रा अध्यक्षज्यूले भनिसक्नु भएको छ। वडा जल्यो, अब साह्रै दुःखद एकदम ती खाता पाता जलेका भित्र फालियो। भोलिपल्ट त्यो फोहोर बटल्ने मान्छे मैले एउटा चिनिनँ कि एउटा चिनिनँ। हामीलाई बोरा ल्याइदिनुहोस् दिदी भनेर धोती कहाँ गएर 40-50वटा बोरा ल्याइदिएँ, तर मैले एउटा चिनिनँ। त्यो बेलुका जलाउने भोलिपल्ट सम्मेलन आउने तिनी हुन् कि जस्तो लागेको मलाई एउटा चिन्दिनँ, एउटा मान्छे चिन्दिनँ क्या मैले, को हुन् को हुन्, कोही आएनन्। त्यो चाहिँ र पार्वती माको, पार्वतीलाई पनि मैले एकदम धन्यवाद दिन्छु। एकदम वडा निभाउनलाई एकदम कोसिस गरेँ कि त्यो आडा भएको भएर पनि होला, माया लाग्यो आडा भएको भएर नि होला, तर धेरै कोसिस गरेर निभाउने कोसिस। फेरि पानी नआएको, यत्रो धारो आएको त्यो दिन फेरि पानीको यति समस्या परेको हेर्नु, भोलिपल्ट जम्मै बोरा ल्याएर खुम्चा खुरो अरे। अबका दिनहरूमा अब हाम्रा संरचनाहरू त जेनजीकै न्यु पारेर जसले फाले फाले अब होइन र, जसले विधि वंश पार्यो। अबका दिनहरूमा पनि अब त यी संरचनाहरू छैनन्, अब जेनजी पस्छ घरभित्र बस्छन् त नि। अब त्यो तपाईँ हामी सतर्क हुनपर्ने अवस्था त छ। र यो परेको बेलामा अबको यति घटना घट्यो, अब यस्तो आयो भनेदेखि कसैले खुट्टा नकमाउनु होला, एउटाले सूचना दियो भने पाटना हाई होइ अर्धै पनि हिँड्न पर्छ। सबै निस्किदिनु होला। अस्तिको आन्दोलनमा त सबै अन्धधुन्द भएर पनि होला। ल 3 नम्बर वडा जल्यो भन्दै आयो त भरत भन्ने, ल 3 नम्बर हामी दौडेर आउँदा त हाम्रो वडा कुत्ताइराखेको ले, कति छिटो डोजरधरि लिएर आएछन् पुलिसहरू, गाडीमा आएछन्, है केटीका झोल्यो खुर्क जा भन्ने त्यो चुप्प नबोलिकन गाडी चलाएर गए। हेरेका हेरेछौँ हामीले। हेर्नु यस्तो अन्धधुन्द भयो यो। अब यस्तो आन्दोलन पोखरा मैले खासै त्यही माओवादीको पालामा अलिअलि वडा त जलाएकै हुन्, यस्तो धुन्दा मैले देखेको पनि थिइनँ, अब देख्नै नपरोस्। अबका दिनहरूमा सबै शान्त होस्। अब यी अरौते भरौते यी नेताहरूले पनि आफ्नो आफ्नो ठाउँमा अब हाम्रो पालो पुग्यो भने तर्केर बसे हुन्छ, युवाहरूलाई नै चलाउन दिए हुन्छ। र यस्तो यो द्वन्द्व नहोस्। अब शान्ति भएन देशमा, के गर्ने अब? अबका दिनहरूमा तपाईँ हामी पनि सतर्क हौँ। तपाईँ हामीले केही गर्न नसके सानसानो कामले पनि हामी पन्छाउन सक्छौँ, सानसानो।
अब यो जस्तो किसिमको परिस्थितिले यो कुराहरू ल्याइरहेको छ, यहाँ धेरै कुराहरू छ। बहुमतको सरकार छ, अरू धेरैजना चाहिँ विपक्षमा छन्। अब देशी विदेशी शक्तिहरू, नेपाल अब एउटा चाहिँ तपाईँको बफर जोनमा भएको देश हो, चीन छ उता, यता इन्डिया छ, इकोनोमिक अर्थतन्त्रको हिसाबले यिनीहरू अगाडि दोस्रो तेस्रो संसारमा चाहिँ आइसकेको छ र वेस्टर्नहरू पनि यहाँ त्यही कारणले यहाँ आकर्षित छन् भनेर मैले त्यो एउटा लेख लेखेको थिएँ। त्यो अध्यक्षज्यूले चाहिँ अहिले त्यो विषय ल्याउनु भयो भएर मैले यो कुरा भने। अस्ति अकस्मात भयो, हामीले तयारी गर्न पनि पाएनौँ। अपरझट भएको घटनामा रेस्पोन्स गर्न नसक्नु स्वाभाविकै कुरा हो, तर यो कन्टिन्यू हुन्छ भन्ने खालको छ। दुर्गा प्रसाईले पनि हामीले आन्दोलन गर्छौँ भनेर चाहिँ घोषणा गरिसक्नु भएको छ। अनि यो जेनजीको पनि तपाईँको दुई तिनवटा समूह बनाएको छ अहिले, उनीहरूभित्रबाट पनि यो खालको फेरि आन्दोलन गर्ने भन्ने खालको कुराहरू आएको छ। हामीले नदेख्दाखेरि त मान्छेहरू को हुन् को हुन्, कसले आएर जलायो, अनुहार देखेको छैन। हुनलाई त ती अनुहारहरू हामी जस्तै अनुहारहरू हुन्, फरक अनुहारहरू होइनन्। हामीले देखिरहने अनुहारहरू हुन् जो आएर चाहिँ जलाउने गर्ने खालको कामहरू गरिरहेछन्। अहिले त हाम्रो वडा कार्यालय जल्यो, तर यसको नियमितता चाहिँ तपाईँको भोलि स्कुलहरू पनि जल्न सक्छ, व्यक्तिका घरहरूभित्र पनि मान्छेहरू पस्न सक्छन्, होइन? एउटा घर जल्दाखेरि आफ्नो छिमेकको घर पऱ्यो भने आफ्नो घर पनि जल्न सक्छ, टोलै जल्न सक्छ। हाम्रो पोखरा त दुईचोटि जलेको पुरानो चाहिँ इतिहास नै छ, पोखरा जलेको इतिहास नै छ। त्यो भएर यसको अन्त्य भइसक्यो भनेर नठान्नु होला, तर स्थानीयभन्दा बलियो कोही पनि हुँदैन। प्रत्येक घरबाट चाहिँ तपाईँको मान्छे निस्किएर चाहिँ तपाईँको रेस्पोन्स गर्यो भने बाहिरबाट आएको मान्छेले चलाउन सक्दैन, त्यो यथार्थ नै हो, होइन? ए उसको घरमा भयो म लुकेर बस्छु भन्यो भने पालो आफ्नो पनि आउँछ। र अहिले सबैले भन्नुभयो स्थानीय मान्छे एकजना पनि थिएन, सबै बाहिरी मान्छे थिए, डेरामा बस्ने मान्छे थिए अथवा अरू कोही कुनै ठाउँबाट आएका मान्छे थिए भन्ने कुरा त सबैले यहाँ देख्ने मान्छेहरूले पटक पटक भनिरहनु भएको छ। अहिले हामीले समूह बनाएका छौँ, समूहभित्र पनि घर घर छन्, घरभित्र पनि सदस्यहरू छन्, होइन? अब अहिले समूहको अध्यक्षले अरू समूहको अध्यक्षसँग कोअर्डिनेसन गर्नुहुन्छ, सबै कार्य समितिहरू बसेर मिटिङ गर्नुहुन्छ, त्यसपछि घर घरको मान्छेलाई यस्तो खालको निर्णय भएको छ, तपाईँहरू निस्किनुहोस् भन्नुहुन्छ। संसारमा स्थानीय निस्केपछि कसैले केही पनि गर्न सक्दैन। कुनै पनि तपाईँको ठुलो अपराध अथवा यस्तो किसिमको घटना स्थानीय निस्केपछि सम्भव हुँदैन। सबैजना निस्किनु पर्यो, रेस्पोन्स गर्नु पर्यो, अनुरोध गर्नु पर्यो, होइन? आफ्नो हिसाबले आवाज बुलन्द बनाउनु पर्यो, रोक्न प्रयास गर्नु पर्यो। यो कन्टिन्यू हुन्छ केही समयलाई। मैले बुझेसम्म चाहिँ अस्ति भयो सकियो भनेर तपाईँहरू आनन्दले बस्नु भएको छ भने त्यो त्यस्तो हुँदैन। चोर्न आएको मान्छे, फोड्न आएको मान्छे, होइन, विभिन्न नियतले मान्छेहरू आएको छ। एउटा सत्तामा बस्न नपाएको कारणले आएको छ, एउटा कुनै अन्य खालको चाहिँ स्थापित गर्न आएको छ, कोही कोही फेरि यही मौकामा गएर चोरौँ लिएर जाउँ भनेर आएको पनि छ। अहिले भर्खरै बनेको वडामा चाहिँ हामीले अहिले गरिब परिवारको बच्चालाई चाहिँ कम्प्युटर प्रोग्रामिङ सिकाउनु पर्छ भनेर हामीले computer lab, library, e library plus computer lab बनाउने भनेर हामीले बनाएको थियो, तयार थियो सबै। नयाँ टेबल, तपाईँको कम्प्युटरहरू, नयाँ कुर्सी, प्लास्टिकै ननिकालेको कुर्सी सबै तयार थियो। वडा जलाइसकेपछि चाहिँ त्यो टोली गएर पछि फेरि त्यही वडै अगाडि, त्यही अहिलेकै भवन अगाडि नै बस्ने मान्छेले बोलायो भन्ने कुरा सुनिन्छ। बोलाएपछि त्यो कम्प्युटरहरू पनि छैन, टेबल पनि जलायो, सबै कुरा जलायो। धनी मानिले त बच्चाहरूलाई ल र ट्रेनिङ दिन्छ, कलेजमै पढाउँछ, कम्प्युटर अहिले कम्प्युटरको सबै सफ्टवेयर तपाईँको चाहिँ डेभलपमेन्ट भनेको सबभन्दा ठुलो संसारको व्यापार हो अहिलेको, किन हरेक कुराहरू कम्प्युटर प्रोग्रामले नै गर्छ अहिले।
त्यो भएर गरिब परिवारको बच्चालाई पनि हामीले सिकाउँ भनेर चाहिँ हामीले त्यो ल्याब बनाएर कति 8वटा 9वटा कम्प्युटर चाहिँ सेटअप गरिसकेको थियो। 12वटा कम्प्युटर मिनिमम पुर्याउने र चाहिँ क्लास स्टार्ट गर्ने भनेर बसेको थियो। त्यो कम्प्युटर सबै बोकेर गयो, सबै बोकेर गयो, बाहिर निकालेर जलाइदियो सबै। त्यो खासै लक्षित समूह चाहिँ गरिब परिवारको बच्चालाई नै भनेर गरेको कुरा थियो त्यहाँ। अब फर्निचरहरू सबै रेडी थियो, किताब किन्ने अहिले बजेट पुगेन, नयाँ किताब किनेर चाहिँ अनि आदर्श पुस्तकालय स्टार्ट सुरु गर्ने भन्ने चाहिँ योजना थियो। अब हुन त त्यही भवन रहेको कारणले अहिले वडा कार्यालय यता सर्यो, तर ठुलो त्यहाँबाट चोरी चाहिँ भएको छ। त्यहाँ चोरी गर्ने नियतले आएका मान्छे पनि छन्। अब हाम्रो घरमा आउने मान्छे कोही क्रान्ति गर्न आउनेवाला छैन, सत्ता परिवर्तन गर्न आउने होइन, त्यहाँ चोर्न लुट्नै आउने हो तिनीहरू होइन। अब अस्ति देखिहाल्नु काठमाडौँमा ब्याङ्क पनि लुटेको छ। अब यसपछिको टार्गेट भनेको तपाईँको ब्याङ्क, स्कुलहरू, विश्वविद्यालयहरू, कलेजहरू टार्गेट हुँदै घर घरमा आउँछ। चोरहरूले पालो पायो भने तपाईँहरूले वर्षौँ बीसौँ वर्ष कमाएर राखेको त्यो चिजहरू उनीहरूले लुटेर लैजानलाई मान्छे आउने हो। त्यो भएर स्थानीय मान्छेहरू चाहिँ हामी त पुरानो टोल पनि हो, पुरानो बस्ती छ यहाँ, सबैजना एकअर्कासँग चाहिँ सम्बन्ध पनि छ, नयाँ आउनुभएकोसँग अलिक सजिलो छ। अब अहिले वडाले आफैले इनिसिएसन लिएको छ होइन। अब प्रहरी भाग्यो भने प्रहरीलाई त तपाईँको हेडक्वार्टरमै भनिसक्यो तिम्रो निस्केर हिँड भनेर भन्ने हो, आफै डराएर भागेको होइन। अब 300-400 जना फौज, बन्दुक बोकेको फौज, संसारमा कुनै पनि फौजले आफ्नो बन्दुक तपाईँसँग खुकुरी छ भने खुकुरी छोडेर तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँसँग बन्दुक छ भने बन्दुक छोडेर सुरक्षित हुनुहुन्छ। त्यो फौजलाई दिएको बन्दुक छोडेर हिँडेको छ, यिनीहरूलाई चाहिँ इन्स्ट्रक्सन नै त्यही छ। हेर्नुहोस्, हेडक्वार्टरले भनेको छ कि तिम्रो ड्रेस खोल, बन्दुक छोडेर निस्क भनेर भनेको छ। त्यही भएर उनीहरूले त्यो थाना चाहिँ सुरक्षित गराउन नसकेर गएको चाहिँ होइन। हेर्नुहोस्, उनीहरूको नेपालभरि नै त्यसरी नै तपाईँको हेडक्वार्टरबाट चाहिँ उनीहरूलाई चाहिँ त्यो आदेश आएको छ। यो अहिलेको परिवर्तनमा चाहिँ यो सामान्य हाम्रो चाहिँ 13 वर्षदेखिको चाहिँ तपाईँको अहिले त्यो मितिभित्रको 13देखि 28 भित्रको बच्चाहरू मात्रै आएर गरेको भन्ने छैन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चिन, इन्डिया, अमेरिकासँग रिलेटेड चाहिँ यो चाहिँ जियो पोलिटिकल होइन, भू राजनैतिक विषय हो यो। त्यसमा चाहिँ कुन कुन पार्टी पसे, कुन कुन समूह पसे भन्ने कुरा चाहिँ त्यहाँ छ। उनीहरूलाई जलाउनु थियो, उनीहरूलाई सत्ता परिवर्तन गर्नु थियो, सत्तामा त उनीहरू गए, तर अब यसको प्रतिवादमा फेरि अरू समूहहरूले आन्दोलन गर्छ, त्यो पक्कै गर्छ। त्यति बेला चाहिँ त्यो हाम्रो घर आँगनसम्म नआइपुगोस् भन्ने कुरामा हामी सजग रहने हो। कम्युनिटी निस्केपछि, समाज निस्केपछि कोही पनि आउँदैन, त्यसमा पक्कै एकदमै कन्फर्म कुरा हो यो। त्यही भएर हरेकले आफ्नो छोरालाई, श्रीमानलाई, छिमेकीलाई सबैलाई भन्नुहोस् र केही भयो भने सबैजना निस्किनु। लोकल निस्केपछि कसैले केही गर्नु सक्दैन, त्यसमा ढुक्क हुनुभयो हुन्छ। र आफ्नो कुरा रोक्ने, आफ्नो टोल, आफ्नो वडा सुरक्षित राख्ने हो। वडामै फेरि आएर जलाउँछ भन्ने विषय छैन भन्नुहोस्। यसपछि यो फर्दर अगाडि आउने कुरा हो, यसमा हामीले रोक्नुपर्छ, त्यसमा अर्को उपाय नै छैन। एक एकजना घरबाट लडेर रोक्ने कि सबैजना मिलेर एकमुष्ट सबैको बल पुर्याएर रोक्ने भन्ने कुरा हो। यो फर्दर आउँछ, यो तपाईँको छठ पछाडि चाहिँ फेरि आन्दोलनको कार्यक्रम आउँछ। 4 नम्बरबाट पस्न हुन्न भन्ने हामीले बनायौँ भने यहाँ कोही पनि छोड्दैन होइन। हामीले छोडिदियौँ भन्यो भने अनि त्यसपछि तपाईँको ब्याङ्क लुट्न सुरु हुन्छ, त्यहाँबाट स्कुलहरूमा पस्छन्, विश्वविद्यालयमा पस्छन्, जहाँ त्यहाँ आगो लाउँछन्, घर घरमा आगो लाउँछन्। अहिले पनि घरहरू जलेको हामीले देखेकै छौँ। त्यही भएर एकअर्कालाई चाहिँ साथ दिने गरेर तपाईँहरू चाहिँ एकजनालाई अध्यक्ष नियुक्त गरे पनि तपाईँहरू अध्यक्षहरूको एउटा कमिटी बनिहाल्यो त्यहाँभित्रको। अब अध्यक्षले आफ्नो कमिटीमा राख्नुहोस्, कमिटीले घर घरमा आफ्नो भाइ छोराहरू सबैलाई पढ्दाखेरि लोकल्सहरू सबै निस्किने गर्नुहोस्। यसले हामीलाई सुरक्षित बनाउँछ, बलियो बनाउँछ होइन। जो डराउँछ त्यो गयो, जो डर गयो अब मर गया भने जस्तो जो डराउँछ त्यसको चाहिँ गयो। त्यही भएर सबैजना ठुलो सानो आवाज जसको जे जति छ सबैले त्यो दिने हिसाबले निस्कनु होला भन्दै